कि माननीय हाम्रा मित्र अर्थमन्त्रीजी, उहाँहरूको ठुलो नेटवर्क छ बूढानीलकण्ठ स्कुल पढेको, कम्तीमा मैले 100वटा खोजेको होइन, अर्को बूढानीलकण्ठ स्कुल बनाउने मैले आशा लिएको थिएँ कि कम्तीमा 7वटा प्रदेशमा 7वटा बूढानीलकण्ठ स्कुल बन्छ आवासीय विद्यालय, कि उहाँहरू जस्तै नेतृत्वमा आउने फेरि आउँदो पुस्तामा पनि विद्यार्थी पैदा हुन्छ, त्यो मैले विश्वास लिएको थिएँ, त्यो म कहीँ पनि भेटिएन। मेरो पीडा त्यहाँ छ, किन डरको माहौल छ। डरले शासन चल्ला तर डरले विकास हुँदैन। शिक्षा, स्वास्थ्य यो संविधानको विपरीत हो। म संविधानको कुरा गर्न आएको किनकि म संविधानको हस्ताक्षरकर्ता हो। यहाँ केही मान्य मात्र होला संविधानको हस्ताक्षरकर्ता, त्यो मध्ये म पनि छु। संविधानमा शिक्षा, स्वास्थ्य मौलिक अधिकार हो, त्यो मौलिक अधिकारमा ट्याक्स लगाउनु पाउँदैन। साथी, मेरा विद्वान मित्र, बजेट लाउनु भएछ र यसमा केही राम्रा पक्ष पनि छन्, जस्तै व्यक्तिगत आयकरको सीमा बढेको छ, नयाँ नयाँ स्टार्टअपको कुरा भएछ, आइटी क्षेत्र भइरहेछ। तर मित्रलाई भन्दा भन्दा एउटा पुरानो सांसदको नाताले केही कुरालाई आगाह गर्न चाहन्छु। यो बजेटबाट खुसी कति ग्रुप भयो, नेपालको कति पर्सेन्ट जनसङ्ख्या खुसी भयो? ब्याङ्कर खुसी भयो भने ब्याङ्कमा त्यत्रो निक्षेप किन जम्मा भएछ? किनकि कसैले ऋण लिने अवस्था छैन, किनकि यहाँ आजको दिनमा व्यापार गर्ने वातावरण छैन, किन डरको माहौल छ। डरले शासन चल्ला तर डरले विकास हुँदैन।